विद्युत शवदाह। त्यस्तै विद्युत शवदाह इलेक्ट्रिक क्रेमेटोरियमको सन्दर्भमा पनि रोचक प्रसङ्ग भयो। सनातनदेखि शवदाह गर्ने स्थलहरू निश्चित ठाउँमा छुट्याइएका छन्। तर काठमाडौँको बढ्दो सहरीकरणसँग जोडिएको ठूलो जनसङ्ख्याले गर्दा आर्यघाटमा बढ्दै जान थालेको शवहरूको सङ्ख्यालाई त्यहाँको परम्परागत दाह स्थान अपुग हुन थालिसकेका छन्। मृतकका आफन्तले घन्टौँसम्म कुरेर शवदाह गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरी स्थानको अभाव हटाउन, बराबर भइरहने दाउराको अभाव हटाउन र केही हदसम्म प्रदूषण कम गर्न पनि विद्युतीय शवदाह गृहको नितान्त आवश्यकता भइसकेको थियो। तदनुरूप मैले गुरु योजनामा आर्यघाटको दक्षिण पुछारमा शवदाह स्थललाई समावेश गरेको थिएँ। केहीले त्यतिखेर उक्त अवधारणाको व्यापक विरोध गरे। खास गरी राजज्योतिषी मङ्गलराज जोशीले मङ्गल सदनमै आफ्नो अभिमत राखे र त्यसो हुनुहुन्न भने। त्यस दिन मैले पनि मङ्गलराजको भनाइसँग सहमत हुन नसकिने तर्क राख्दै राजासमक्ष अनुरोध गरेँ। संस्कृति विज्ञ भए तापनि उहाँको यो दृष्टिकोण समय सापेक्ष छैन। उक्त योजनाले अलिकति पनि सांस्कृतिक सम्पदामाथि असर गर्ने छैन, अपितु वातावरणीय परिस्थिति प्रतिकूल हुन नदिई प्रस्तावित शवदाह गृहले पशुपति क्षेत्रको पर्यावरण जोगाउन मद्दत गर्छ। राजाले शिर हल्लाएर ठिक छ भने। मङ्गलराज चुप हुन बाध्य भए। आर्यघाटको छेउमा एउटा सुविधा सम्पन्न क्रियापुत्री भवनको आवश्यकता खड्किरहेको हो। नवधनाढ्य उपेन्द्र महतोको सक्रियतामा क्रियापुत्री भवन बनेको छ त्यहाँ। तर पशुपति क्षेत्रको विकासका लागि बनाइएको गुरु योजना अनुरूप नभएर दाताको उत्साहका आधारमा बनाइएको उक्त भवन मेरो विचारमा उपयुक्त ठाउँमा परेको छैन। पछि त्यस क्षेत्रमा निर्माण गरेको सुमार्गी भवन पनि बिल्कुलै अनुपयुक्त स्थलमा छ। हुन त सुमार्गी भवन नेपाल गणतन्त्रात्मक पद्धतिमा गइसकेपछि बनाइएको हो, तर पनि सम्पूर्ण पशुपति क्षेत्रको योजना मुताबिक नभई एकदमै मिचाहा तालले व्यक्तिगत पहुँचलाई ग्राह्यता दिएर बनाइएको देखिन्छ।